बुझ्न पर्यो। वीरगञ्जको आन्दोलन वीरगञ्ज विशेष थिएन। तत्काल बिरामी पक्षले गरेको आक्रोशलाई लौ त्यो त पीडाको आक्रोश भन्न सकिन्थ्यो होला। भोलिपल्ट वार्ता गर्न भर्न बोलाएर सिङ्गो ओडा ओर्लिएर घेरेर कुट्नु भएको छ। त्यसलाई तपाईँले आक्रोश भन्नुहुन्छ कि साङ्गीतिक आक्रमण भन्नुहुन्छ? अनि साङ्गीतिक आक्रमण गर्ने राज्य निरीह भएर बस्ने, प्रहरी प्रशासन हेरेर बस्ने, मत्स्य न्याय हो भनेदेखि मुलुक हामीले पनि त आफ्नो सुरक्षा खोज्नु पर्ला, सङ्गठित भएर एक ठाउँमा जुट्नु पर्ला। यदि मुलुकमा राज्य छैन, संयन्त्र छैन, सुरक्षा छैन भने मत्स्य न्याय हो भनेदेखि हामी पनि एक ठाउँ जुटेका छौँ आफ्नो ज्यान जोगाउनलाई। अङ्ग्रेजीमा एउटा तपाईँले हेर्नुभयो भने it's biological विज्ञानमा सहज देखिन्छ कि एउटा सानो माछा चाहिँ हिँड्दाखेरि ठुलो माछाले खाइदिएको हुन्छ, तर स्कुल अफ फिस जब तयार हुन्छ नि खाँदैन। हामीले गरेको पनि त्यही नै हो, किनभने यो त साङ्गीतिक आक्रमण हो नि, यो के को परिवारप्रतिको हो र? भोलिपल्ट बिहान बोलाएर घेरेर कुट्नु भएको छ, राज्य हेरेर बसेको छ, निरीह छ, अनि सुरक्षा कोसँग माग्न जाने? सङ्गठित हुने हो, भिड्ने हो। समाज अराजक हुन्छ भने हामीले नैतिकताको ठेका कहिलेसम्म बोक्ने, मानवताको ठेका कहिलेसम्म बोक्ने? चिकित्सकले ल भन्नुहोस् न, समाज अराजक हुन्छ भने भोलिपल्ट बोलाएर ओडा ल्याएर कुट्नु भएको छ, तपाईँहरूलाई न्यायमा विश्वास छैन, प्रहरीमा छैन, प्रशासनमा विश्वास छैन भने यहाँ बाँच्नलाई सबैले आफू सङ्गठित हुने हो, अरू उपाय के छ र? त्यो मध्येको एउटा हाम्रो पनि पहल कदमी यही नै हो।
तर तपाईँहरू पनि कानुनी प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्थ्यो नि, किन यसरी चाहिँ बिरामीहरू
कानुनी प्रक्रियामा त राज्यलाई त्यत्रो सीसीटीभी फुटेज छ, त्यत्रो जाहेरी छ, अनि खोइ त सबै मान्छे गिरफ्तार भयो। सीसीटीभी फुटेजमा देखिएपछि पनि थप प्रमाण चाहिन्छ भन्ने राज्य छ भने के गर्न सकिन्छ? केही नै गर्न सकिँदैन। सङ्गठित हुने, आफ्नो ज्यानको सुरक्षा आफै गर्ने। वार्ताका लागि नै पुगेका नारायणीका हाम्रा अध्यक्षहरू, नारायणी शाखाका अध्यक्ष, महासचिव लगायतका चिकित्सकहरूसँग सिडिओ साहब र एसपी साहबले गर्नुभएको व्यवहार पनि सोध्नु होला नि। राज्यको उपस्थिति उहाँहरू होइन र? होइन र?
भयो नि बिरामीहरू।
चिकित्सकले मात्र उठाउनु पर्ने हो, समाजले उठाउनु पर्दैन। नैतिकताको, मानवताको जिम्मेवारी चिकित्सकले मात्रै हो र? संसारमै सबैभन्दा कम पैसामा सबैभन्दा बढी खटिएको चिकित्सक कहाँ हुन्छ भने नेपालमा हुन्छ। एकचोटि गएर हेरे हुन्छ संसारभरको तथ्य हेरेर तथ्याङ्क जम्मा पारेर त्यो चिकित्सकलाई सधैँ समाजले आक्रमण गरिराख्ने।
जस्तो हस्पिटलमा जाँच गरेर बस्ने डाक्टर साहबहरू टाउकोमा चोट लागेर आइसियुमा र हस्पिटलको बेडमा हुनुहुन्छ, हामीले त्यसरी हेर्छौँ। र यो जुन अवस्था आइरहेछ हामी चिकित्सकहरूले चाहेर र हाम्रो यो इच्छाले भएको होइन, यो बाध्यात्मक परिस्थिति हो। र हामीले अहिले पनि के भनिरहेछौँ भने यो देशको नागरिक भएको हिसाबले र आफ्नो प्रोफेसनमा काम गर्दाखेरि सुरक्षित वातावरणमा काम गर्न पाउनुपर्छ। जसरी आर्मीहरू, प्रहरीको साथीहरू उनीहरू उहाँहरूको ड्रेसमा, उहाँहरूको प्रोफेसनमा सुरक्षित भएर काम गर्नुहुन्छ, त्यही मात्रै हामीले उहाँभन्दा धेरै र अर्को नागरिकले पाएकोभन्दा छुट्टै सुविधा र सुरक्षा मागेका छैनौँ। त्यो लेभलको सुरक्षा हुनुपर्छ र त्यो भएन भने हामी काम गर्न सक्दैनौँ भनेर जुन प्रतीकात्मकको रूपमा आज हामी मण्डलामा केही साथीहरू जम्मा भएका हौँ।
हजुर।
जस्तो के छ भने आज 5 दिन भइसक्यो, जुन चिकित्सकलाई मरणासन्न हुने गरी इमर्जेन्सीमा कुटपिट भएको छ, त्यसमा संलग्न व्यक्तिहरूलाई राज्यले 5 दिनसम्म पनि सबैलाई चाहिँ गिरफ्तार गर्न नसकेको र हिरासतमा लिन नसकेको र भइरहेको कानुन अनुसार अगाडि बढ्न नसकेको अवस्था हो। र हामीले अहिले इमर्जेन्सी सेवा बन्द गरेका छैनौँ र अत्यावश्यक सेवा जनताले इमर्जेन्सीबाट लिन सक्नुहुन्छ। जुन प्लान हो त्यो चाहिँ हामीले भनिरहेछौँ कि हामीले पत्रचार गर्ने कुरा, डायलग गर्ने कुरा, सबै कुराहरू भइसकेर उपाय नलागेपछि र राज्यले नसुनेपछि हामी बाटोमा आएका हौँ। र यति गर्दा पनि चिकित्सकहरूले हामीहरूले आफ्नो धर्म छोडेका छैनौँ र इमर्जेन्सीमा बिरामीहरूलाई हामीले हेरिरहेका छौँ। त्यो हुनाले यो अवस्था राज्यले जति सक्दो चाँडो हाम्रा मागहरू जुन सुरक्षा सम्बन्धी नै मागहरू छन् र डाक्टरहरू, स्वास्थ्यकर्मीहरू सुरक्षित भएर आफ्नो सुरक्षा कार्यस्थलमा काम गर्न पाउनु पर्यो भन्ने बेसिक कुरालाई राज्यले चाहिँ तपाईँहरू सुरक्षित हुनुहुन्छ र यो यो कारणले गर्दा तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर बलियो आधार देखायो र कानुन ल्यायो भने हामी चाहिँ काममा फर्कन तयार छौँ। यो हाम्रो रहर होइन, बाध्यता हो भनेर तपाईँले बुझिदिनु होला।
राज्यसँगको वार्ता त्यो चाहिँ कहाँ पुगेको छ?
अनि जस्तो हाम्रो इन्डाइरेक्टली कुराहरू भइरहेछ मिटिङमा, अर्कै एउटा मिटिङमा म सम्मान्य जस्तो भेट हुँदा पनि मैले हामीले इस्युहरू राखेँ, उहाँहरू पोजिटिभ हुनुहुन्छ, हामी हेर्छौँ, यसलाई समाधान गर्छौँ भन्नुभएको छ। केही समयपछि उहाँहरूले बोलाउनु होला, हामी वार्तामा बस्छौँ र त्यो भइसकेपछि हामीले के सोचिरहेछौँ भने, के खोजिरहेछौँ भने प्रत्येक पटक एउटा चिकित्सक पिटिँदा बाटोमा आएर यो जात्रा देखाउन हामीलाई इच्छा छैन, हामीले नपरोस्।
र सधैँको लागि जुन चिकित्सकहरू कुटिने र असुरक्षित वातावरणको अन्त्य हुनुपर्छ भनेर हामीले माग राखेका छौँ र त्यही लाइनमा हामी कुरा गरिरहेका छौँ र राज्यसित हामीले त्यही भनेका छौँ।
पोजिटिभ रेस्पोन्स पाउनुभयो?
यसमा सम्मान्यज्यूले नै हामी चाहिँ सजग छौँ र हामी यसमा चाहिँ यसलाई चाहिँ अगाडि निर्कुलमा पुऱ्याउँछौँ पोजिटिभ वेमा भनेर उहाँले पोजिटिभ कुरा गर्नुभएको छ।
अन्तिम।
इन्डोरमा नै पेसेन्ट हुन्छ, हामीले सबै हस्पिटल इभाकुएट गरेको अवस्था होइन। त्यही हुनाले डाक्टर साहबहरू हस्पिटलमा भेटिँदै गर्दा अब ओपिडीमै हेऱ्यो, ओपिडीमै भेटेको भए त ओपिडीमै भन्थेँ मैले है। हस्पिटलको प्राङ्गणमा भेटिएको डाक्टरलाई आइसियुको बिरामी हेर्न गयो कि इनपेसेन्ट हेर्न गयो त्यो नबुझिकन आए जस्तो लाग्छ। त्यही हुनाले एउटा कुरा के हो भने स्वस्फूर्त रूपमा हामीले चिकित्सकहरूलाई आह्वान गरेको र अहिले हामी अप्ठ्यारोमा छौँ, हाम्रो सुरक्षाको अवस्था दयनीय छ। त्यही हुनाले यो मुभमेन्टमा तपाईँले सहयोग गर्नु, साथ दिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको र हामीले कसैलाई जबरजस्ती गर्न सक्दैनौँ। त्यही हुनाले स्वस्फूर्त रूपमा चिकित्सकहरू आउनु भएको छ, उहाँ पनि ओपिडी हेर्नु भएको छैन जस्तो लाग्छ र नहेर्नुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु। होइन, तपाईँले हाम्रा मागहरू अहिले नै सम्बोधन भए भने अहिले कति 12 बजे 1 बजेदेखि हामी काममा फर्कन्छौँ।
हजुर।
हामीलाई काम नगरेर यो बाटोमा आएर बस्न रहर होइन, यो बाध्यात्मक अवस्था हो। यो बाध्यात्मक अवस्थालाई राज्यले चाँडै सम्बोधन गरोस् भन्ने कुरा हो। यसको रूप परिवर्तन भएर अझै एग्रेसिभ जानुपर्ने अवस्था हुनसक्छ, त्यो हामीले चाहिँ नहोस्।
माग भनेको डक्टरको सेक्युरिटी हो। हामीले अरू केही मागेको छैनौँ। हामी एकदमै मेन्टल्ली एकदमै स्वस्थ भएर हामी सर्भिस दिन चाहन्छौँ। हरेकचोटि कार्यस्थलमा पुगेपछि कहिले आएर हामीलाई कुटिदिने हो कि, गाली गलौज गर्ने हो कि, सोसियल मिडियामा तथानाम भनिदिने हो कि भन्ने डरले चाहिँ बाँच्नु नपरोस्, काम गर्नु नपरोस्, त्यो मात्रै हो हाम्रो माग। हाम्रो डक्टर अहिले कुटिएर कम्प्लिट एकदमै ज्यानै जाने सक्ने हिसाबमा कुटिएको छ वीरगन्जमा। अहिले ट्रमामा उहाँको उपचार भइरहेको छ। यस्तो अवस्था कतिचोटि सहने होइन? त्यो भएको हुनाले चाहिँ हामीलाई चाहिँ सरकारद्वारा भएका कानुनहरू पनि सही ढङ्गले कार्यान्वयन होस् र डक्टरलाई चाहिँ कसैले पनि तथानाम भन्ने, गाली गलौज गर्ने या छुन पनि सक्ने आँट नगरोस् भन्ने चाहिँ हाम्रो माग हो। किनभने यदि ल इन प्लेस छ भने डाक्टरले इज्जत पाउँछ र त्यही अनुसार डाक्टरले स्वस्थ हेल्थ, मेन्टल हेल्थ राखेर सेवा पनि दिन सक्छ। यसो डर त्रासमा सेवा दिनलाई सायद हामी अब धेरै सक्दैनौँ। त्यही भएर पनि होला हाम्रा डक्टरहरूले डेभलप कन्ट्रीको काउन्सिलको एक्जामको लागि प्रिपेयर गरिरहेका छन् र कति पलायन पनि भइसकेका छन्। 45-46 हजार एनएमसी नम्बर हुँदाखेरि कति डक्टरहरू नेपालमा छ त्यो पनि हेर्नु पर्यो। अहिले कति मेडिकल स्टुडेन्टहरू चाहिँ विदेशको काउन्सिलको लागि अहिलेदेखि नै तयारी गर्न थालिसक्यो। त्यसले गर्दाखेरि यो ल इन प्लेस नभइन्जेलसम्म डक्टरहरू पनि देशमा बस्नलाई रुचाउँदैन। त्यो भएको हुनाले अहिले हामीले खालि एउटा त्रास रहित वातावरण र हामीलाई यति हेक्का होस् कि हाम्रो ल इन प्लेस छ, हामी ढुक्कले काम गर्छौँ, भोलि आएर कसैले हामीलाई सोसियल मिडियामा या प्रत्यक्ष कुनै मेन्टल हेरासमेन्ट या फिजिकल असल्ट गर्दैन भन्ने चाहिँ हामी ढुक्क हुने चाहिँ एउटा वातावरण होस् भन्ने चाहिँ हाम्रो माग।
सरकार पहिलाको सरकारहरूबाट पनि यस्तै नै भोगिराखेको छौँ र बारम्बार हामीले सधैँ नै यसरी नै आन्दोलन गर्नुपर्ने अवस्था सृजना गरेका छौँ। अब यो आन्दोलन अहिलेसम्म त के अरे हाम्रो देश व्यापक ओपिडी बन्द छ। नारायण अस्पतालमा चाहिँ इमर्जेन्सी पनि ठप्प भएको छ। अब जति छिटो सरकारले हामीले भनेको डिमान्डहरू मान्नुहुन्छ होइन, जायज छ नि त हाम्रो डिमान्डहरू, त्यो डिमान्डहरू मान्नुहुन्छ तबसम्म आन्दोलन जान्छ। र सरकारलाई अनुरोध छ कि छिटोभन्दा छिटो दोषीलाई समातेर पुलिस कस्टडीमा राखेर म्याद थप्नुपर्छ भन्यो भने म्याद थपेर जिल्ला अदालतसम्म लिएर गएर कारबाही हुने। हामीले त्यो बारम्बार भनिराखेको पनि छौँ होइन। अब यो त हिजोदेखि मात्रै हाम्रो देशभरि नै ओपिडी बन्द भएको, तर इन्सिडेन्ट भएको त 3-4 दिन अगाडि हो। सरकारले त यस्तो हुन्छ भनेर अनुमान गर्नु सक्नु पर्दैन।